गाइस म चाहिँ अहिले यहाँ खजाना बोक्दैछु, देख्नु सक्नुहुन्छ होला खजाना, यो ब्ल्याक डायमन्ड यी माथि हो। यो चाहिँ किन बोकेको भने गाइस, म तपाईँहरूलाई भरे मेरो भिडियो कम्प्लिट भएपछि म तपाईँहरूलाई देखाउँछु है। यी पढी लेखी के काम होलो जति माम भन्थ्यो, अहिले त अब होलो जति के काम बोरा बोकी माम भने यी देख्नु सक्नुहुन्छ गाइस। र फेरि पनि मेरो भ्लगमा तपाईँलाई welcome छ। अस्ति एकजनाले भन्नुहुँदै थियो खालि तपाईँ त गुड मर्निङ जय मसी मात्रै भन्छ, नमस्कार पनि भन्नु नि हो भन्ने गर्थ्यो, भन्नुभएको थियो। ल नमस्कार, एक हातले एउटा हातले फोन पक्रिरहेको छु। र आजको मेरो भ्लग चाहिँ के छ भने, यहाँ अस्ति तपाईँहरूलाई वाक्कै लाग्दो होला है, खालि यसको चाहिँ बस्तीको कामको मात्रै। अन्त आज चाहिँ मेरो आज छुट्टै छ भ्लग चाहिँ। आज चाहिँ छ मेरो चुल्हा बनाउने काम। बस्तीमा चुल्हा कस्तो बनाउनु पर्ने भन्दाखेरि चाहिँ तपाईँहरूलाई म देखाउने छु। यहाँ चाहिँ मेरो चुल्हा हुनेछ। यहाँ चाहिँ मैले इँटा लाएर त्यतिकै आगो फुक्ने बनाएको थिएँ। आज चाहिँ म यसलाई अलिकति भिन्दै प्रकारको बनाउने गाइस, तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले। अन्त यहाँ अलिक चुल्हा किन बनाउने पो एउटा जरुरत पर्यो भने चाहिँ, अस्ति उतापट्टि वासरुम बनाउँदा बनाउँदै अलिकति सिमेन्ट उब्रियो नि त, आधी ब्याग जस्तो, आधी ब्यागमा अलिक बेसी। अब के गर्नु, त्यो सिमेन्टको सिरानी बनाउनु पनि मिलेन, सिरक तोसक बनाउनु पनि मिलेन। अन्त यसो अब यहाँ सानो एउटा चुल्हा बनाइदिउँ भनेर नि त। ल गाइस, म तपाईँहरूलाई देखाउने छु चुल्हा कस्तो हुन्छ। म तपाईँहरूलाई कन्टिन्यू भिडियो देखाउने छु है। तपाईँहरूलाई अल्छी पनि लागिसक्यो होला यसको चुल्हा, घरि टोइलेट बनाएको, घरि के बनाएको, यस्तै हो नि त। अब हाम्रो भ्लग चाहिँ अब अर्ग्यानिक भ्लग हो नि त यो चाहिँ, खास अर्जिनल है गाइस। म तपाईँहरूलाई कन्टिन्यू देखाउने छु है भिडियो, ल हेरिबस्नुहोस्। ल गाइस, म चाहिँ यहाँ अहिले अलिकति सिमेन्ट गिट्टी बलुवा फिर्दैछु। तपाईँहरूलाई अहिले म भिडियो चाहिँ म राम्रो देखाउँछु है म तपाईँहरूलाई। फाइनली अहिले चाहिँ यहाँ मेरो चुल्हाको फाउन्डेसन सुरु भइसकेको छ। अब म तपाईँहरूलाई कन्टिन्यू भिडियो देखाउने छु गाइस, तपाईँहरूले देख्न सक्नुहुन्छ है अब कस्तो प्रकारले हुन्छ। म काम चाहिँ फटाफट चलाउने छु। फाउन्डेसन गरिसकेँ ठक्कै, अब चुल्हा राख्छ केटाले। ल गाइस, अब यहाँ इँटा लिएको छु मैले। यो इँटा चाहिँ टक्कै यसरी राख्ने हो, टक्कै मेजरमेन्ट गर्ने हो। तपाईँहरूलाई पनि मन पऱ्यो भने भन्नु सक्नुहुन्छ। यसलाई यस्तो गर्ने हो, ठुलो नबनाउने नि त गाइस इँटा चाहिँ, चुल्हा चाहिँ पुरै मात्रै हो गाइस। तपाईँको यहाँ चाहिँ एउटा सानो भट्टी चुल्हा जस्तो बनाउने। अन्त तपाईँहरूले देख्न सक्नुहुन्छ है केराको दाम्चा चाहिँ किन ल्यायो भन्छ भने, यो चाहिँ अब ठुल्ठुलो इन्जिनियरिङको हो भने चाहिँ यो चाहिँ अब डरलाग्दो चिज हो। अब हाम्रो लागि चाहिँ केराको दाम्चा हो यो। ठक्कै यसलाई चाहिँ अर्कै किसिमको चुल्हा बनाऊ भनेको नि त, अङ्गेठी हाल्ने हिटर, अन्त यतै अङ्गेठी, यता कोइला यता राख्ने, यहाँबाट चाहिँ आगो ताप्ने भनेर म बनाउँछु। तपाईँलाई म देखाउँछु गाइस कसरी बनाएको थियो भनेर। यो चाहिँ केराको दाम्चा हो, तर यसको काम, यसको भूमिका ठुलो छ है गाइस। म अहिले देखाउने छु तपाईँलाई कन्टिन्यू भनेर नि त। अन्त यसरी बनाउँदैछु गाइस, तपाईँहरूलाई पनि मन पऱ्यो भने भन्नुहोस् है, म त यस्तो पनि बनाइपाल्छु त। ए बस्तीमा बसेर काम त यी के के गरिन्छ गरिन्छ, घरि के घरि के, यस्तै हो नि त गाइस बस्तीको अर्ग्यानिक जिन्दगी। त्यसै बसौँ भने सुगरको बिमार हरेक किसिम भेट्छ नि त। अन्त म चाहिँ यस्तो के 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 तपाईँहरूलाई यसो इन्टरटेनमेन्ट होस् भनेर तपाईँहरूलाई गाइसहरूलाई यसो त्यसै फ्री चाहिँ नराखौँ, हेरोस् मेरो मिनी भ्लगमा केही कुरा भनेर चाहिँ मैले तपाईँहरूलाई देखाइदिएको नि त। अब मन पऱ्यो भने तपाईँहरूलाई ठिकै छ, मन परेन भने पनि अब के भन्नु, मन पराइदिए जबरजस्ती भन्नु मिलेन। अब रुक्सा पाटा बोकेर यसो गरिन्छ, कोही बेला के गरिन्छ, कोही बेला के गरिन्छ, यो ठक्कै टक्कै टक्कै काम हो। यो चुल्हा चाहिँ यसरी अस्तिदेखि बनाउँ भनेर नि त। तपाईँहरूले सोच्नुहुन्छ होला अस्तिसम्म चाहिँ चुल्हा थिएन केमा पकाइ खान्थ्यो भनेर। अस्ति पनि थियो कि इँटाको, त्यतिकै मैले बारेर टेम्पोररी बनाएको थिएँ नि त। अब अहिले चाहिँ मजाले बनाउनु घरको, अब तपाईँहरूलाई थाहै छ घरको आमाहरू कस्तो हुन्छ, चुल्हा के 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 भनिबस्छ। ए त एक दिन गाडी नकुदाउँदा दुई दिन नकुदाउँदा के होला भनेर चाहिँ अनि मैले लु चुल्हा सुल्हा पनि बनाइदिइहाल्छु नि त भनेर चाहिँ ठक्कै घरको आमालाई खुसी बनाएर ड्युटी पठाएर म चाहिँ यहीँ थालेको नि त गाइस। तपाईँहरू पनि कस्तो हुनुहुन्छ है, यसरी केही तपाईँहरूलाई इच्छा लाग्यो भने तपाईँहरू पनि भन्नुहोस् है, कसरी बनाएको थिएँ म तपाईँहरूलाई म देखाइहाल्छु। अब पछि यसमा के पकाएको पनि म तपाईँहरूलाई भिडियो चाहिँ म कन्टिन्यू देखाउँछु है मेरो फ्रेन्ड्सहरूलाई। अब फिनिसिङ भइ पो गयो, कसो कसो के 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 गर्दा गर्दै ल गाइस, ल फिनिसिङ भयो है, रेडी भयो है। हालेलुया। ल गाइस, मेरो चुल्हा चाहिँ रेडी भयो। यहाँ चाहिँ यो केराको दाम्चा हालेको चाहिँ यहाँबाट चाहिँ सट्टै यहाँ कोइला हालेर यहाँ यसो पछि अब बुढो भएपछि बुढाबुढी भएपछि यसो अङ्गेठी जस्तो बनाएर यहाँ के के तताएर खाने। यहाँ चाहिँ भाँडा टक्कै यहाँ उतारेर यहाँ राख्ने ठक्कै हो। कोइलाहरू पनि यहाँ हाल्ने हो, कोइलाहरू हाल्ने, यहाँ तताउने एउटा। यो चाहिँ ठुलो भट्टी चुल्हा ठक्कै। ल गाइस, कस्तो भयो तपाईँहरूलाई मन पर्यो मन परेन हो, यसो लाइक कमेन्ट सेयर गर्नुहोस्, मन पर्यो भने बोलाउनुहोस् बनाउनु। ए